Hello everyone, welcome to my online classes. त्यस्तै गरी बेसिक म्याथमेटिक्सको कम्पलसरी जुन हाम्रो क्लास 11 एन्ड 12 मा हामी पढ्छौँ। 11 12मा limits and continuity. So 11 plus उता सिटिबिटीतर्फ पनि के हुन्छ भन्दाखेरि लिमिट एन्ड कन्टिन्युटी बेसिक म्याथमेटिक्समा एकदम सिम्पल छ र एकदम सोधिरहेको कमन क्वेसन हो है। सो पहिले धेरै जसो स्टुडेन्टले के गर्छ भन्दाखेरि के हो त लिमिट, यो हेर्न बित्तिकै 10 क्लासमा पनि एकदम बेसिक दिएको छ, एकदम अलिकति दिएको छ, अहिले भर्खर हालेको छ हैन सिलेबसमा। तर के हुन्छ भन्दाखेरि 11 12मा एकदम पुरै फरक आइदिन्छ। कसरी सल्भ गर्ने हो र त्यो के के कस्तो मोडल क्वेसनहरू जुन छ हाम्रो एनइबी इक्जामले सोधिरहेको छ हुन्छ, पास्ट क्वेसनहरू पुरै इजी एक्सप्लेनेसनको साथ हामीले पढ्छौँ के कस्तो क्वेसनहरू छ, कसरी इजिली सल्भ गर्न सक्छौँ है। सो एकदम इजी तरिकाले क्लियर कन्सेप्ट लिएर आएको छु। So let's start the topics. पहिला बुझौँ के हो त लिमिट अफ फङ्सन। कुनै पनि फङ्सनको एउटा लिमिट भ्यालु भनेको के हुन्छ, जस्तै भनिन्छ नि यो मान्छेको लिमिट यति सम्म छ है, यो त्योभन्दा माथि ऊ जान सक्दैन अथवा धान्न सक्दैन। एउटा बाइकको स्पिड यति लिमिट हुनसक्छ, एभरेज यति हुनसक्छ, त्योभन्दा लिमिट गयो भने एक्सिडेन्ट हुनसक्छ भनिरहेको हुन्छ नि। सो लिमिट त्यसरी नै के डिफाइन गर्न सक्छु भन्दाखेरि it can be define as, त्यसलाई कसरी डिफाइन गर्न सक्छौ बाबु, it can be define as the value of the function. कुनै पनि फङ्सनको होइन, एफएक्स भन्ने फङ्सनको, एफएवाई भन्ने फङ्सनको एउटा भ्यालु मात्रै हो क्या। सो त्यो भ्यालु के हुन्छ भन्दाखेरि as a input of the functions, त्यो फङ्सन्समा कुनै पनि भ्यालु हामीले जब इनपुट गर्छौँ which gets closure, त्यो कति नजदिक गइरहेको हुन्छ त्यो एउटा स्पेसिफिक नम्बरसँग अथवा त्यो फङ्सनको स्पेसिफिक नम्बरसँग कति क्लोजर गरिरहेको छ अथवा एप्रोच टु सम नम्बर, केही नम्बरसँग कुनै पनि फङ्सन्समा यानि एफएक्स भन्ने फङ्सनमा हामीले कुनै नम्बर पुट गर्दाखेरि एक्स स्क्वायर प्लस वानमा यसमा पुट गर्दाखेरि त्यो स्पेसिफिक नम्बरको कति नजिकसम्म जान सक्छ, that is called limit है। सो जस्तै बाइक कुदायो हामी, जस्तै बाइक कुदायो भने त्यसको हाई स्पिड कतिसम्म हामीले लग्न सक्छौँ। हाई स्पिड मानौँ 220 सिसीको छ भने 200 त्यसको कति कति करिब लान सक्छौँ, that is the limit of the function है। सो एकदम करिब लानुभन्दा पनि अब अनकन्ट्रोल भएर एक्सिडेन्ट भयो भने के हुन्छ भन्दाखेरि that is लिमिटभन्दा पनि बाहिर गयो है। सो के हुन्छ भन्दाखेरि स्पेसिफिक नम्बरको कति एप्रोच यानि क्लोजर जान सक्छ त कुनै पनि फङ्सन्समा इनपुट हाल्दाखेरि, that's value is called the limit of the function है। So it can also be describe as how the function behave, त्यो फङ्सन कसरी बिहेभ गरिरहेछ, आइदर नियरेर पोइन्ट हो कि त्यसको एकदम नजिक पोइन्टमा गएर हो कि इन्स्टिड अफ that point, कि त्यसको बाहेक अरू केही स्पेसिफिक लगभग नजिक अर्को पोइन्ट्सहरूको कारणले behave as a nearer point, एकदम नजिकको पोइन्ट हो कि अथवा अर्को पोइन्ट नै केही हो भनेर त्यसलाई हामीले डिस्क्राइब पनि भन्न सक्छौँ। जस्तै एफएक्स भन्ने पोइन्टमा एक्स स्क्वायर प्लस वानमा यो वानको भ्यालु हाल्दाखेरि के हुन्छ भन्दाखेरि वानको स्क्वायर पनि प्लस वान, टू नहुन पनि सक्छ नि त हो। सो त्यसको स्पेसिफिक नम्बरको कति नजिकसम्म जान्छ, that is called limit of the function है। सो यो भनेको बेसिक हो, कहिलेकाहीँ डिफिनेसन सोधिरहेको हुन्छ। सो हामीले फर्मुला जहाँ चाहिन्छ त्यो फर्मुला हामीले एप्लाई गर्छौँ। अब यति बुझिसकेपछि अब जाऊँ हामी डाइरेक्ट एक्सर्साइजमा र मोडल क्वेसनहरू कसरी सल्भ गर्ने त, it can be done. हामीले यसमा लिमिट अफ the function कसरी सल्भ गर्न सक्छौँ, आइदर बाई फ्याक्टराइजेसन, डिभिजन गरेर अथवा फ्याक्टराइज गरेर अथवा केही स्पेसिफिक फर्मुला युज गरेर है। सो फर्मुला कहाँ के युज हुन्छ म लेखाइदिन्छु, चाहिने बेला म युज गर्छु। So let's start the basic exercise है। सो अब हेरौँ केही क्वेसन, कोही क्वेसन बेसिक क्वेसन हेर्न बित्तिकै हामीले सल्भ गर्न इजी भइदिन्छ। अब हेरौँ क्वेसनले के भनेछ भन्दाखेरि find the limiting value अथवा इभ्यालुएट the limiting value, के के हो यसको लिमिटिङ भ्यालु हो, नजिकको भ्यालुजहरू एप्रोच गर्न सक्छ भनेर यो फङ्सनको लिमिटिङ भ्यालुहरू निकाल्न सक्छौँ। सो के गर्ने भन्दाखेरि एकदम इजी छ कि। सो हेरौँ solution, limit x tends to, यसलाई हामीले के भन्न सक्छौँ भन्दाखेरि यो एरोको नाम के हो त टेन्ड्स टु है, यक्सको भ्यालु एप्रोच टु अथवा क्लोज टु, टूसँग एप्रोच हुँदाखेरि लिमिटिङ भ्यालु कति होला त two x square plus three x plus 10 है हो। So now putting the limiting value x tends to 2 is equal to, हामीले लिमिटिङ भ्यालु पुट गर्दाखेरि के पायो त भन्दाखेरि एक्स टेन्ड्स टु, एक्सको भ्यालु 2 हालेर यसमा लिमिट कति हुनसक्छ भन्दाखेरि त्यसको नजिकको भ्यालु भनेर पत्ता लगाउनुहोस्। 2 इन्टु टूको square plus 3 into 2 plus 10, एकदम इजी छ। सो 2 इन्टु टूको स्क्वायर कति भयो अरे 4 प्लस 3 2 जा कति भयो 6 प्लस 10, सो फाइनली कति आयो त 2 4 जा 8, 8 प्लस 6 प्लस 10 कति एन्सर आयो त 16, 16 प्लस यो भनेको 24 है। केही गाह्रो छ त? केही गाह्रो छैन, just put the value. So यदि पुट the value छ भने यदि म लिमिट एक्स टेन्ड्स टु जब 5 हाल्दाखेरि x square minus 5 x plus 26मा limiting value कति होला, यो क्वेसनलाई सल्भ गर्नु होला है तपाईँहरू my dear students. यो चाहिँ एकदम सजिलो छ, just put the limiting value है। केही गाह्रो छ त? केही गाह्रो छैन, यसरी पुटिङ गर्नुहोस्, सल्भ।
अब हेरौँ, यो त सजिलो थियो। अब 2 नम्बर स्टेपमा जाऊँ। 2 नम्बर स्टेपमा तपाईँले के भन्छ भन्दाखेरि यसमा हेर्नुहोस्, पुट the limiting value. यहाँ के गर्छ भन्दाखेरि जब हामीले लिमिट भन्ने फङ्सनमा यहाँ यो भन्ने फङ्सनमा 4x cube minus x square plus 2x by 3x square plus 4x है। सो यसमा एक्स टेन्ड्स टु 0 हाल्दाखेरि एक्सको भ्यालु जब लिमिटिङ भ्यालु 0 हाल्दाखेरि के पाइयो भन्दाखेरि 4 इन्टु 0को क्युब माइनस 0को स्क्वायर भनेको 0 plus 2 into 0 by 3 into 0को square भनेको 0 plus 4 into 0। So यसरी के आयो त 0 by 0। So 0 by 0 आयो भने के हुन्छ भन्दाखेरि लिमिट is undefined. Limit के भयो भन्दाखेरि इन्डिटर्मिनेन्ट फर्म है। सो it is undefined है, डिफाइन भयो त it is undefined. So job 0 by 0 भनेको अनडिफाइन हो, डिफाइन गर्न सक्दैन। सो हामीले के गर्नु पर्यो भन्दाखेरि यस्तो क्वेसनलाई हामीले यो इन्डिटर्मिनेन्ट फर्ममा गइदिन्छ कि डिटर्मिनेन्ट फर्ममा गएन। इन्डिटर्मिनेन्ट फर्ममा 0 बाई 0 भनेको के भयो त इन्डिटर्मिनेन्ट फर्म। सो जब इन्डिटर्मिनेन्ट फर्ममा गइसकेपछि के हुन्छ भन्दाखेरि नाउ अब हामीले के गर्यो भन्दाखेरि यसलाई फ्याक्टराइज गर्नु चाहिँ अनडिफाइन भएन, डिफाइन गर्नु पऱ्यो कि 0 बाई 0 आयो आउनु भएन, इन्फिनिटी बाई इन्फिनिटी आउनु भएन, 1 बाई 0 आउनु भएन होइन। सो यस्तो इन्फिनिटी बाई 0 आउनु भयो, सरी इन्फिनिटी बाई इन्फिनिटी अथवा 0 बाई 0 यस्तो कुराहरू आउनु भएन कि यस्तो आउनु बित्तिकै अनडिफाइन भयो भने हामीले त्यस्तो चाहिँ लिमिटिङ भ्यालु चाहिँ पुट त्यो फिक्स भएन, त्यसको डिफाइन भएन भने हामीले भन्न सक्छौँ। सो के गर्न सक्छौँ भन्दाखेरि लिमिट एक्स टेन्ड्स टु 0, अब यसलाई फ्याक्टराइज गर्नुहोस् है। सो सबैमा अथवा फ्याक्टराइज भन्दा पनि के हुन्छ, सबैमा कमन एक्स छ, कतिवटा एक्स कमन तान्यो, एउटा एक्स कमन तानिदियो। सो 4x square यहाँ बाँकी रह्यो माइनस एक्स प्लस 2 हो। तल पनि केही कमन तान्न सकिन्छ एक्स, अब कति आयो त 3x plus 4। यसरी अब के भयो त एक्स एक्स क्यान्सल भयो। एक्स क्यान्सल भयो हुन बित्तिकै के हुन्छ भन्दाखेरि अब लिमिटिङ भ्यालु जब तपाईँ हाल्नुहुन्छ नि, लिमिटिङ भ्यालु हाल्दाखेरि त यहाँ एक्ससम्म पो 0 भयो, यो नम्बर आयो कि नै, नम्बर आउन बित्तिकै यो फिक्स भयो कि। So putting the limiting value है, पुटिङ the limiting value. अब लिमिटिङ भ्यालु जब अब मजाले पुट गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त 4 इन्टु 0को स्क्वायर भनेको 0 minus 0 plus 2 divided by 3 into 0 plus 4। एउटा कुरा के याद गर्नु होला भन्दाखेरि जेरोले कुनै पनि नम्बरलाई मल्टिप्लाई गर्नुहोस्, डिभाइड जुनैसुकै नम्बरलाई के जतिसुकै ठुलो नम्बर होस् जेरोले मल्टिप्लाई गर्न बित्तिकै जेरो हुन्छ र जतिसुकै ठुलो नम्बरको पावर जब जेरो हाल्न बित्तिकै 1 भइदिन्छ। थाउजन्डको पावर 0 इक्वल टु 1 है, जेको पावर 0 पनि। सो कति आयो त माथि 2 0 4 0 0 0 माइनस 0 0 हो, 0 प्लस 2 भनेको 0 2 है, 3 0 0 2 बाई 4 भनेको कति आयो त एन्सर तपाईँको 1 बाई 2। केही गाह्रो छैन। सेकेन्ड स्टेपमा के भयो भन्दाखेरि यदि यक्स सबैमा छ भने यक्स सकेसम्म म्याक्सिमम् कतिवटा यक्स कमन तान्न सक्छु, कमन तानिदिनु, लिमिटिङ भ्यालु पुट गरिदिनु सक्यो है। सो केही गाह्रो छ त? केही गाह्रो छैन। सो त्यसो भए म तपाईँहरूलाई एउटा क्वेसन दिएँ, त्यो क्वेसन यस्तो प्रकारको छ है। सो मैले 5x को power cube minus 2x square plus 4x छ भने यसमा हामीले x cube plus 2x छ भने यसलाई लिमिटिङ भ्यालु पुट गर्नु होला है। जब एक्स टेन्ड्स टु कति भयो 0, यसमा 0 हाल्न बित्तिकै 0 बाई 0 आइदिन्छ। सो के गर्नु भन्दाखेरि एक्स कमन तान्नुहोस् अनि त्यसपछि सल्भ गर्नु होला, it will be answer है। सो यो तपाईँको होमवर्क भयो, पज गर्नुहोस्। अब हेरौँ क्वेसन नम्बर 3मा। क्वेसन नम्बर 3मा के क्वेसन छ भन्दाखेरि लिमिट एक्स टेन्ड्स टु जब के हुन्छ अरे एक्स टेन्ड्स टु 1 हो, एक्स टेन्ड्स टु 1 हुँदाखेरि x square plus 3x minus 4 divided by x minus 1। So जब एक्सको भ्यालु 1 हाल्दाखेरि के भयो त, 1 हाल्नुहोस् त, when x equal to 1 हाल्दाखेरि फङ्सन के भइदिन्छ भन्दाखेरि the function takes के भइदिन्छ, यो भनेको 1 माइनस 1 भनेको 0, सो 0 बाई के भइदिन्छ 0 है। सो 1 प्लस 3 1को स्क्वायर 1को square plus 3 into 1 minus 4 by 1 minus 1 यानि 0 बाई 0 आयो किन। So this is called indeterminate form. So this is it is undefined or takes indeterminate form. Indeterminate form आयो कि नै। सो अब हामीले के गर्न पाइयो भन्दाखेरि लिमिटलाई अब फ्याक्टराइज गर्नुहोस् हो।
सो एक्स स्क्वायर प्लस, अब फर्स्ट इन्टु लास्टलाई के गर्नुहोस् त? फ्याक्टराइज गर्नुहोस् हो। Limit x tends to 1, so यसलाई फ्याक्टराइज गर्नुहोस् त। एक्स स्क्वायर प्लस फोरलाई टुक्र्याउनुहोस्, फोर वान जा फोर, फोरबाट वान घटाएर माइनस छ भने माइनस गरेर थ्री ल्याउनु पऱ्यो है। सो माइनस गरेर कति ल्याउनु पऱ्यो त? फोरबाट वान घटाउँदाखेरि थ्री आयो, माइनस फोर। फ्याक्टराइज त सबैलाई आउँछ होला है, हो कि नै? सो आउँदैन भनेर फ्याक्टराइज भन्ने पार्ट गएर हेर्नु होला, it will be easy है। So x square plus four x minus x minus four divided by x minus one. So यसलाई फ्याक्टराइज गर्नुहोस्। लिमिट एक्स टेन्स टु वान छ भने अब x into x plus four, केही कमन छैन भने माइनस वान अगाडिको साइन जे छ त्यही राखिदिनु, वान कमन तान्ने है। सो एक्स प्लस फोर हो कि नै? फेरि माइनसले मल्टिप्लाई गर्दाखेरि यही आउनु पऱ्यो नि त, हो कि नै? अब हेर्नुहोस् त के आयो त? X plus four x plus four common आयो, यो दुईवटा सेम छ भने अर्को के भयो त? एक्स माइनस वान हो। सो हामीले x minus one x minus one ठाउँ नहटेर मैले तल लेखिदिएँ, क्यान्सल भयो। सो अब के भयो त? Limit x tends to one equal to x plus four भयो कि नै? So now putting the limiting value, अब के गर्नुहोस् भन्दाखेरि लिमिटिङ भ्यालु पुट गरिदिनु है, पुटिङ लिमिटिङ भ्यालु। सो यो तपाईँको आयो कति त? वान प्लस फोर, यानि एन्सर तपाईँको कति आयो त? फाइभ। केही गाह्रो छ त? केही गाह्रो छैन कि हो। सो अब मैले तपाईँलाई एउटा क्वेसन दिएँ है। सो यस्तै खालको क्वेसन तपाईँले आफै गर्नुहोला, हो कि नै? सो क्वेसन के दिएँ भन्दाखेरि x square plus five x plus six divided by x plus two when limits tends to when x tends to कति हुनु पर्यो त? माइनस x tends to 2 है। सो यो चाहिँ यसको लिमिटिङ भ्यालु तपाईँहरूले निकाल्नु होला आफैले। सो केही छ। अब लास्ट क्वेसन हेरौँ। लास्ट क्वेसनमा के छ भन्दाखेरि भी नम्बरमा यो पनि फ्याक्टराइज गर्ने नै हो दुईटातिर त है। So limit x tends to 2 x square minus 4x plus 4 divided by x square minus 7x plus 10 हो। सो अब यसलाई तलमाथि दुईटाले फ्याक्टराइज गर्नुहोस्। यो फङ्सनले के भइदिन्छ त? It will takes when x tends to 2 हेर्दाखेरि the function takes, it will takes undeterminant form है, इनडिटर्मिनेन्ट फर्म 0 बाई 0 भइदिन्छ। सो के गर्नु पर्यो भन्दाखेरि फ्याक्टराइज गर्नुहोस्। Limit x tends to 2 x square plus 4x छ भने x square minus 2ab plus 2 को स्क्वायर, यो फर्मुलामै गइरहेछ हैन, अथवा 2 प्लस 2 गर्नुहोस् हैन, फ्याक्टराइजै गरिदिउँ न त, किन फर्मुला गर्नु। X square minus 2x minus 2x, फोरलाई टुक्र्याउने हो कि नै, 2 प्लस 2 गर्दा 4 आयो है, मैले डाइरेक्ट गरेँ, फ्याक्टराइज आउँछ होला। तल पनि गर्नुहोस्, 10लाई टुक्र्याउनुहोस्, 10 भनेको 5 प्लस 2 हो कि नै, 2 5 छ, 5 प्लस 2 गर्दाखेरि 7 आयो। So x square minus 5x minus 2x गर्दाखेरि कति आयो त 10। ओके, सो अब म जान्छु खाना खान। सो कमन तान्नुहोस्, x into x minus 2 minus 2 into x minus 2, तल पनि कमन तान्नुहोस्, x into x minus 5, यो दुईटामा कमन के आउँछ त minus 2 into x minus 5। अब के गर्नु भन्दाखेरि कति आयो त x minus 2 into x minus 2, तल कति आयो त x minus 2 into x minus 5 हो। सो लिमिटिङ भ्यालु कति छ त x tends to 2, x minus 2 x minus 2 भयो क्यान्सल, सो बाँकी भयो x minus 2 by x minus 5। अब पुटिङ गरिदिनु लिमिटिङ भ्यालु, सो पुट गर्दाखेरि 2 minus 2 by 2 minus 5 कति आयो त 2 माइनस 2 भनेको 0 हो, 0 बाई माइनस 3 भनेको एन्सर तपाईँको आयो कति 0। सो 0 मात्रै आयो भने that is called define गर्ने। So okay, thank you for watching this video.
अब अर्को पार्ट्स अर्को लिएर आउँछु, तबको लागि एक्सर्साइज गर्नुहोस्, प्र्याक्टिस गर्नु। Nothing is impossible, you can do. Okay, thank you for watching this video. See you next class.